नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, पिडियाट्रिक पल्मोनोलोजिस्ट। हजुरहरूलाई मैले आज एउटा एकदमै हजुरहरूकै प्रश्नको उत्तर लिएर आएको छु कि यो घरिघरि खोकी लाग्दाखेरि सामान्य खोकी हो कि आस्थमाको खोकी हो, कसरी थाहा पाउने भन्ने प्रश्न हजुरहरू धेरैको हुन्छ। यो छुट्याउन चाहिँ सधैँ सकिन्छ कि सकिँदैन र के भयो भने चाहिँ आस्थमाको खोकी हुन्छ भन्दा बालबालिकाहरूले आफ्नो पहिलो 3-4 वर्षमा बार बार खोकी गर्नु एबनर्मल होइन, हुनसक्छ। हरेक खोकी आस्थमा हुँदैन, तर यस्तो खोकी जो एकदमै महिनै पछि हुन्छ, एकदमै सुरु भएपछि 8-10 दिनभन्दा लामो जान्छ र खोकी खोक्दा खोक्दै बान्ता गर्ने, खोकीले गर्दा सुत्न नसक्ने, खेल्न पनि नसक्ने, स्यास्या भइहाल्ने अथवा खोकी आउने, हाँस्दा रुँदा दौड्दा खोक्ने अनि भमिट गर्ने कहिलेकाहीँ अथवा लामो खोक्ने, जुन त्यति एक्जर्सनमा हाँस्दा रुँदा एक्साइटेड हुँदा खोक्ने, दौड्यो अरे भने स्यास्या हुने र यो बार बार हुने, महिनै पछि हुने, कतिलाई हप्तै पछि हुने र चाहिँ बच्चा बच्चीको स्कुल धेरै मिस हुने, यस्तो खोकी पनि आस्थमाको खोकी हो। यस्तो खोकी जस्तो खोकीको चाहिँ घरिघरि श्वास प्रश्वास सम्बन्धी समस्या हुन्छ, कोखा हान्ने, सास फेर्न गाह्रो हुने हुन्छ र अस्पताल गइरहनु पर्ने हुन्छ, त्यस्तो खोकी पनि आस्थमाको खोकी हो। यस्तो खोकी जुन खोकीले चाहिँ बच्चाहरूलाई चाहिँ घरिघरि अस्पताल पुर्याउँछ, सास फेर्न गाह्रो बनाउँछ, कोखा हान्छ, त्यो निमोनिया होइन, त्यो चाहिँ फेरि आस्थमाको खोकी हो। भने आस्थमाको खोकी र निमोनिया, आस्थमाको खोकी र रेगुलर खोकीको बिचमा चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। कहिलेकाहीँ सकिएन भने हामीले केही जाँचहरू गरेर हेर्छौँ, फोक्सोको जाँचहरू, लङ फङ्सन टेस्ट, असिलोमेट्री, स्पाइरोमेट्री, धेरै धेरै जाँच गरेर पनि हामी हेर्छौँ। हजुरहरूलाई यति कुरा मैले भन्न खोजेँ। हस् त, नमस्ते।